ल गुड मर्निङ है साथीहरू, गुड मर्निङ, नमस्ते एवं हार्दिक स्वागत गर्न चाहेँ सबै साथीहरूलाई। के छ मेरो आवाज सुनिरहनु भएको छ कि छैन? कृपया साथीहरू रेस्पोन्स गर्नुहोला। गुड मर्निङ है, नमस्ते नमस्ते। विशेष गरी हामी प्राविधिक सहायक तयारी कक्षामा रहेका छौँ। हाम्रो पाठ्यक्रम अनुसार तोकेको पाठ्यक्रमले चाहिँ जुन जुन विषयवस्तु क्रमशः पढ्नुपर्छ भनेको छ, सोही अन्तर्गत हामीले हेर्नेछौँ। जस अन्तर्गत हामीले शिक्षा पाटो अन्तर्गत नेपालको शैक्षिक इतिहासको बारेमा हेरिरहेका छौँ। ल गुड मर्निङ है, गुड मर्निङ साथीहरू, गुड मर्निङ, नमस्ते। होइन, आज अलिकति प्राविधिक कारणले गर्दाखेरि ढिलो भयो है, यही हो, कक्षा सुरु गर्दै गर्दाखेरि ल ढिलो होइन, ल 5:15को 5 मिनट मात्रै ढिला भएको छ, खासै ढिला भएको छैन। ल सुरु गरौँ साथीहरू। यो नेपालको शैक्षिक इतिहासमा हामीले हेर्दाखेरि है, नेपालको शैक्षिक इतिहास, नेपालको शैक्षिक इतिहासमा साथीहरू मैले हतार गरेको छैन है, एकदम हतार गरेको छैन। हजुरहरूलाई मैले भने नि सिधा सिधा प्रश्न सधैँभरि सोध्छ भन्ने छैन, सिधा सिधा प्रश्न सोध्छ भन्ने छैन। यो नेपालको शैक्षिक इतिहासमा अहिलेको प्याटर्न हेर्दाखेरि सधैँभरि उही दरबार हाई स्कुलको मात्रै कुरा, त्रिचन्द्र कलेजको मात्रै कुरा होइन, अनि एसएलसी बोर्डको मात्रै कुरा, त्यो पटना विश्वविद्यालय र त्यस्तै गरी कलकत्ता विश्वविद्यालयसँग सम्बन्धनका कुरा मात्रै, शिक्षाको इतिहासबाट मात्रै प्रश्न सोधेको भन्ने पाइँदैन, बुझ्नु है। यो शिक्षाको इतिहासबाट अलि भित्रबाट प्रश्न सोधेको छ। भित्र भनेको हजुरहरूले सर्फेसली यसलाई चाहिँ महत्त्वपूर्ण छ भनेर हेर्दाखेरि त्यो महत्त्वपूर्ण भनेको भन्दा बाहिरबाट पनि प्रश्न अलि बढी मात्रामा सोधेको पाइएको छ। तसर्थ हजुरहरूलाई यो शिक्षाको इतिहासमा सबै विषयवस्तुहरू है, यो वा त्यो नभनिकन सबै विषयवस्तुहरू सबै 101 महत्त्वपूर्ण छन् भन्ने हेतुले नै अघि बढ्न लागेको छु। जस अन्तर्गत हामी विक्रम सम्वत कति 1931बाट आजको कक्षामा हेर्नु पर्ला कि जस्तो लागिरहेको छ साथीहरू, के भन्नुहुन्छ? विक्रम सम्वत 1931मा सुरुमा बुझ्नु होला के भयो त भन्दा नेपालभन्दा बाहिर, नेपाल बाहिर भने कहाँ? तिब्बतको लासामा है, तिब्बतको लासामा के खुलेको थियो? भाषा पाठशाला खुलेको, भाषा पाठशालाको स्थापना भएको, भाषा पाठशालाको स्थापना भएको थियो है, स्थापना भएको। प्रश्न सोध्न सक्छ कहिले भएको थियो, के भएको थियो भन्ने छ। 1931को कुरा। लासामा नेपालीहरूको लागि चाहिँ एउटा पाठशाला खुलेको थियो भनेर भने है। यसै सन्दर्भमा 1931मै अर्को के भयो त भन्दाखेरि चाहिँ जङ्गबहादुरका कुन चाहिँ छोरा भन्नु होला, मैले यसकै सन्दर्भमा तपाईँहरूलाई भनेको पनि थिएँ। जङ्गबहादुरका चाहिँ विशेष गरी होइन छोराले चाहिँ कुन छोराले साथीहरू, विभिन्न छोराहरू मध्ये चाहिँ जङ्गबहादुरका चाहिँ साइला छोरा, ठाइला छोरा, ठाइला छोरा के भए? ठाइला छोरा साथीहरूलाई थाहा नै छ, ठाइला छोरा को थिए? बबरजङ थिए, बबरजङ थिए। उन प्रथम डाइरेक्टरको रूपमा, प्रथम शिक्षा डाइरेक्टर कहाँको शिक्षा डाइरेक्टरको कार्यालय खुलेको थियो, प्रथम शिक्षा डाइरेक्टर भनेर डाइरेक्टर को रूपमा रहेका थिए भने यो जङ्गबहादुरका विशेष गरेर यो 1931मा चाहिँ साइला छोरा है, यो कुन छोरा भन्ने कुरा आउला फेरि साइला छोरा, साइला छोरा। यो अब छोरा अहिले त जेठो पछाडि माइलो, माइलो पनि देख्न गाह्रो गाह्रै छ होइन, माइलो पनि देख्न गाह्रै छ। अब साइला ठाइला काइला कता कता हो कता कता। हेर्नुहोस् त साथीहरू, जङ्गबहादुरका साइला छोरा, साइला छोरा को थिए त भन्दाखेरि जितजङ थिए है। जितजङले आफ्नो निजी खर्चमा चाहिँ है, आफ्नो निजी खर्चमा के गरेका थिए? निजी खर्चमा चाहिँ एउटा राज कहाँ भन्ने कुरा आउन सक्ला फेरि, राज राजेश्वरी घाटमा, राज राजेश्वरी घाटमा के खोलेका थिए भन्दा संस्कृत पाठशाला नै खोलेका थिए है। के खोलेका थिए? संस्कृत पाठशाला खोलेका, संस्कृत पाठशाला खोलेका, पाठशाला खोलेका।
यही प्रश्न नआउला भन्न सकिँदैन, एकदमै महत्त्वपूर्ण। ए हेर्नुहोस् त, अब हजुरहरूले बुझ्नु पर्यो, साइला छोराले उता ठाइला छोरा डाइरेक्टर भए, साइला छोरा जितजङ रहेछ। जितजङ को थिए साथीहरू भन्नुहोस् त? जितजङ को थिए? जितजङ, भीमजङ र जगतजङ तीन भाइ छोरा थिए। सरी, तिनजना चाहिँ को थिए त भन्दाखेरि दरबार हाई स्कुलका पहिला पहिला तिनजना विद्यार्थी है, पहिलो तिनजना विद्यार्थीहरू रहेका थिए भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। ठिक छ, यो पाठ हो। 1932मा हेर्दाखेरि विक्रम सम्वत 1932 है, विक्रम सम्वत 1932मा के भयो त भन्दा यो समयमा धेरै घटना भएको छन् र यो महत्त्वपूर्ण पनि छन्। यो भिभिआई भनेर भन्छु मैले, किन भन्दा यहाँबाट अलि धेरै प्रश्नहरू सोधेका छन्। 1932मै गएर हामीले पढेको बदी के ख चबी बमरी सामरी भनेर पढेका थियौँ होला है। सोही अन्तर्गत चाहिँ सुरुमा मैले भने यसमा चाहिँ शिक्षा डाइरेक्टरको रूपमा को स्थापित भयो त भन्दा धीर शमशेर है, धीर शमशेर नियुक्त भएका, ल नियुक्त भनेर भने है, शिक्षा डाइरेक्टर भए। त्यस्तै गरी यही समयमा के गरियो त भन्दाखेरि चाहिँ दरबार हाई स्कुल, दरबार स्कुललाई केमा परिणत गरियो? हाई स्कुलमा परिणत गरियो है, हाई स्कुलमा परिणत गरियो। यो दरबार हाई स्कुललाई जब हाई स्कुलमा परिणत गरियो तत्पश्चात मात्रै के भएको थियो भन्दा एसएलसी परीक्षाको सम्बन्धनको कुरा आएको थियो। यो सँगसँगै जोड्नुपर्छ। तसर्थ एसएलसी परीक्षाको सम्बन्धन है, सम्बन्धन कहाँबाट त? अब साथीहरूले तिनवटा शब्द क प का भनेर पढ्नु भएको छ होइन, कता त क प का भनेर पढ्नु भएको छ। यो मध्ये चाहिँ पहिलो क भनेको के हो त, के रहेछ त भन्दाखेरि एसएलसी परीक्षाको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट। ठिक छ, कहिलेबाट रहेछ भन्दा 1932बाट रहेछ। ठिक छ, बुझ्नु होला। यो हाई स्कुल भन्न साथै पहिला कक्षा 8सम्म सञ्चालित, अब चाहिँ 10सम्म सञ्चालित हुन गयो, यही कुरा बुझ्नु पर्यो है। ठिक छ, कलकत्ता विश्वविद्यालयमा चाहिँ भयो। अब यो तपाईँलाई थाहा छ 1932मा यो भएको थियो। त्यस पछाडि गएर पटना हो, पटनामा कहिले चाहिँ सम्बन्धन लियो भन्दाखेरि 1980मा भयो भने नेपालमै एसएलसी बोर्ड स्थापना भएको थियो 1990मा होइन, कार्तिक 16 गते। कार्तिक 16 गते चाहिँ के भएको थियो त साथीहरू? एसएलसी बोर्ड गठन होइन, नेपालमा एसएलसी बोर्ड गठन भएको थियो। उक्त एसएलसी बोर्डको गठन पश्चात नेपालमा नै एसएलसी परीक्षाको सम्बन्धन प्राप्त गरेको, नेपालबाट नै एसएलसी परीक्षा सञ्चालन हुन थालिएको थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तसर्थ यो शैक्षिक इतिहासमा क प का तिनवटा पाटोलाई सरसर्ती हेर्नुहोला। क फर कलकत्ता विश्वविद्यालय है, हेर्नुहोला। र सोधिसकेको प्रश्न छ एउटा, बुझ्नुहोला। 1932मा नै के भएको थियो त भन्दाखेरि भोजपुरको दिङलामा चाहिँ बालगुरु षडानन्दले चाहिँ के खोलेका थिए भनेर प्रश्न सोध्न सक्ला, वा षडानन्द अधिकारीले चाहिँ संस्कृत पाठशाला कहिले स्थापना गरेका थिए भनेर प्रश्न सोध्न सक्छ है। तसर्थ बुझ्नुहोला, कहाँ त साथीहरू? भोजपुरको दिङलामा, भोजपुरको दिङलामा है, दिङलामा कसले? बालगुरु षडानन्द, बालगुरु षडानन्द अधिकारीज्यूले है, षडानन्द अधिकारीले, बालगुरु षडानन्द अधिकारीले है के खोलेका थिए भन्दाखेरि चाहिँ हेर्नुहोस् त, भोजपुरको दिङलामा बालगुरु षडानन्द अधिकारीले के खोलेका थिए? पाठशाला खोलेका थिए। उक्त पाठशाला हामीले के भन्छौँ? अब संस्कृत पाठशालाको रूपमा बुझिहाल्छौँ है। के बुझ्छौँ? संस्कृत पाठशाला स्थापना गरेका, संस्कृत पाठशाला खोलेका, पाठशाला कहाँ सोधेको छ यो प्रश्न सोधिसकेको छ है। प्राविधिक सहायककै चाहिँ कुन परीक्षामा यो प्रश्न सोधिसकेको छ साथीहरू, बुझ्नु होला, ठिक छ। ओके, ल हामी फेसबुक प्रत्यक्ष फेसबुक लाइभ मार्फत पनि हजुरहरूमा जोडिरहेका छौँ। फेसबुक लाइभ हेरेर बस्नुभएका सबै साथीहरूलाई गुड मर्निङ भने मैले, गुड मर्निङ है, गुड मर्निङ सबै साथीहरूलाई एवं यो लाइभमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी विशेष गरेर प्राविधिक सहायक तयारी कक्षामा रहेका छौँ है। हामी नेपालको शैक्षिक इतिहासको बारेमा सरसर्ती हेरिरहेका छौँ, ठिक छ। तपाईँलाई यो नेपालको शैक्षिक इतिहास पढाउँदाखेरि सर योभन्दा अगाडि यसबाट कस्ता प्रश्न सोधेको छ त भन्ने प्रश्न हुनसक्छ। यो चाहिँ हजुरहरूको शिक्षक सेवा आयोग, शिक्षक अध्यापन अनुमति पत्र है, त्यस्तै गरी यो प्राविधिक सहायकका परीक्षाहरूमा, शिक्षकका बढुवाका परीक्षाहरूमा है, विद्यालय निरीक्षकका परीक्षाहरूमा विभिन्न ठाउँमा चाहिँ यो टपिक भएका कारणले गर्दा यसमा चाहिँ धेरै मात्रामा प्रश्न सोधेको छ। यो टपिकबाट कुनबाट सोध्छ ठेगान छैन, तसर्थ अलिक गहिरेर हेर्नुपर्ने अवस्था हामीले भेटेका छौँ। 1932को कुरा मैले सरसर्ती यहाँ गरेँ, ठिक छ। केही छ भने साथीहरू सँगै लेख्नुहोला। त्यस पछाडि 1932 पछाडि नेपालको शैक्षिक इतिहासमा हेर्दाखेरि विक्रम सम्वत 1934को घटनालाई हामीले हेर्नुपर्ने हुन्छ। विक्रम सम्वत 1934 है, 1934मा के भयो त भन्ने कुरा होला, फेरि ध्यान दिएर हेर्नुहोस् है। 1934मा पनि महत्त्वपूर्ण घटना भएको छ साथीहरू, जस अन्तर्गत हामीले नारा भनेर पढिएको थियो नि, नारा भनेर पढिएको थियो। यो रानी पोखरी संस्कृत पाठशाला होइन त, रानी पोखरी संस्कृत पाठशाला, संस्कृत पाठशाला है, रानी पोखरी संस्कृत पाठशाला हेर्नुहोस् है, रानी पोखरी संस्कृत पाठशाला चाहिँ स्थापना भएको थियो। ल, स्थापना भएको यही रानी पोखरी संस्कृत पाठशालालाई चाहिँ के भन्यो त भन्दाखेरि विक्रम सम्वत 1948बाट के भन्यो? राजकीय प्रधान पाठशाला है, राजकीय प्रधान पाठशाला भनेर, प्रधान पाठशाला भनेर भन्ने गरेको थियो। पाठशाला है, कुन पाठशाला भन्दा राजकीय प्रधान पाठशालाको रूपमा चाहिँ है। अब पाठशाला भन्दा पनि अझै संस्कृत पाठशाला भन्दा राम्रो होला, संस्कृत पाठशालाको रूपमा चाहिँ यो स्थापित भएको थियो भनेर बुझौँ। सँगै जोड्यौँ है। ल गुड मर्निङ है, गुड मर्निङ साथीहरू, गुड मर्निङ। विशेष गरेर 1934को घटना नारा अन्तर्गत चाहिँ यसलाई हामीले के भन्छौँ त भन्दाखेरि यो रानी पोखरी संस्कृत पाठशालालाई सँगै राखेँ, ल सँगै राखेँ साथीहरू, यहीसँग जोडेका दुईटा घटना, यसलाई हामीले सरकारी स्तरको पहिलो संस्कृत पाठशाला पनि भन्छौँ होइन, सरकारी स्तरको पहिलो संस्कृत पाठशाला, संस्कृत पाठशाला भनेर भन्छ। यो कहिले खुलेको थियो भन्दाखेरि साथीले बुझिहाल्नुहुन्छ, हामीले बदी के ख चबी भनेर चाहिँ एउटा तालिका बनाएका थियौँ 1915देखिबाट होइन 1932सम्म, त्यस पछाडि 1938सम्म साथीहरू, अनि 1942सम्म। हेर्नुहोस् त 42, 1944, याद गर्नु भएको छ कि छैन यो 1958, यो यति बिचमा चाहिँ को भएका थिए त भन्दाखेरि बबरजङ भएका थिए। फेरि यो बिचमा को भएका थिए भन्दाखेरि धीर शमशेर भएका थिए। तसर्थ यो रानी पोखरी संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो भन्दा 1934 सालमा हो। 1934 सालमा योलाई सरकारी स्तरको पहिलो संस्कृत पाठशाला पनि भनियो। र यो चाहिँ कसको पालामा खुलेको रहेछ भन्दाखेरि साथीहरू नझुकिनु होला, धीर शमशेर, ब धी छ नि त होइन, धीर शमशेरको पालामा, शमशेरको पालामा, धीर शमशेरको पालामा के भएको, स्थापना भएको भनेर बुझ्नु पर्यो। स्थापना। अब राजाको सरी प्रधानमन्त्रीको कुरा गर्दाखेरि के भन्छौँ त भन्दाखेरि प्रधानमन्त्री प्रम चाहिँ को थिए त भन्दाखेरि चाहिँ रणोदीप रहेका थिए। यो समय रणोदीपको पाला भनेर पनि बुझ्नु पर्यो। धीर शमशेर चाहिँ शिक्षा डाइरेक्टर भनेर भनौँ होइन। यसमा चाहिँ को थिए त साथीहरू? धीर शमशेर शिक्षा डाइरेक्टर, शिक्षा डाइरेक्टर जुन शिक्षा तथा मानव स्रोत विकास केन्द्र चाहिँ सबभन्दा सुरुमा कहिले स्थापित भएको थियो भनेर प्रश्न पनि सोधेको थियो क्या।
हो, उक्त शिक्षा तथा मानव स्रोत विकास केन्द्र, जसलाई चाहिँ हामीले शिक्षा विभाग भनेर भन्छौँ, हिजोको मितिबाट फेरि चाहिँ के भयो त यसलाई शिक्षा विभागमै फर्काउने काम गरिएको छ। हजुरलाई थाहा नै छ, यति लामो नाम पढ्न गाह्रो भयो भनेर शिक्षा विभाग भनेर नै नामाकरण गरिएको छ हैन। उक्त शिक्षा विभागको चाहिँ डाइरेक्टरको रूपमा रहेका धीर शमशेर चाहिँ को पालामा र प्रधानमन्त्री रणदीपको पालामा के भएको रहेछ त भन्दाखेरि यसको स्थापना भएको रहेछ भनेर बुझ्नु पर्यो है। ल, को थिए भन्दाखेरि धीर शमशेर थिए, ठिक छ। यो विक्रम सम्वत, यो धीर शमशेरको पालामा खुलेको 1934 मा खुलेको रानीपोखरी संस्कृत पाठशाला विक्रम सम्वत 1955 मा चाहिँ यसमा चाहिँ मध्यमासम्मको पढाइ सुरु भएको, सम्म पढाइ सुरु भएको थियो है संस्कृतभित्र। अब मध्यमा, त्यस पछाडि शास्त्री अनि आचार्य हजुरलाई थाहा नै छ, माध्यमिक तहसम्मको कुरा हामी गर्न सक्छौँ है। अनि त्यस पछाडि गएर उन्नाइस सय यो चाहिँ विक्रम सम्वत 1980 मा गएर हेर्नुहोस् है, 1980बाट चाहिँ यसको डिटेलमा जान्छु है म साथीहरू, बाट रानी पोखरी बाट विशेष गरेर रानी पोखरी पाठशालामा आफू खुसी जो जो पढ्न चाहन्थ्यो नि हैन, आफू खुसी पढ्न चाहनेलाई के भयो त भन्दाखेरि चाहिँ शास्त्रीको पढाइ सुरु भयो र आचार्यसम्मको सुरुमा मध्यमा गयो, त्यस पछाडि चाहिँ शास्त्री र आचार्यसम्मको पढाइ सुरु भयो है, आचार्यसम्मको पढाइ सुरु भएको रहेछ। पढाइ के भएको रहेछ? पढाइ सुरु भएको रहेछ भनेर बुझौँ। यो विशेष गरेर रानी पोखरी संस्कृत पाठशाला सरकारी स्तरको पहिलो संस्कृत पाठशाला भनेर हजुरले यति मात्रै हेरिरहँदाखेरि, यो एउटा पाटोलाई मात्रै हजुरले हेरिरहँदाखेरि महत्त्वपूर्ण छ भनेर यसलाई मात्रै हेरिरहँदाखेरि सँगसँगै साथीहरूले बुझ्नु पर्यो रणदीपको पालामा खुलेको रहेछ, मध्यमासम्मको पढाइ यसमा भयो, त्यस पछाडि फेरि शास्त्री र आचार्यसम्मको पढाइ चाहिँ कहिलेबाट भयो त 1980। साथीहरू यो 1980को घटना त माथि पनि पढ्नुभयो, कपका भनेर पढ्नु भएकै छ, ठिक छ। 1934को कुरालाई मैले यसरी जोडेँ है। 1948मा के भयो? रानीपोखरी संस्कृत पाठशाला राजकीय प्रधान संस्कृत पाठशालाको रूपमा स्थापित भएको भनेर सँगै जोडेकै छु, ठिक छ साथीहरू। नेक्स्ट वान जाउँ, हजुरहरू लेख्दै हुनुहुन्छ होला है। विक्रम सम्वत, यो पनि महत्त्वपूर्ण र सोधिसकेको प्रश्न 1935मा। अब मैले कुनै घटना छुटाउँदाखेरि प्रश्न त्यतैबाट पो सोध्छ कि भन्ने भएर एकदम डिटेलमा जाने प्रयास गरिरहेको छु, हेर्नु होला। 1935मा के भयो त भन्दाखेरि चाहिँ हो अङ्ग्रेजी पढाउनको लागि चाहिँ कसलाई त गरुडध्वज राणा, गरुडध्वज राणा चाहिँ के भयो त भन्दाखेरि चाहिँ राणा नेपालीहरूको तर्फबाट अङ्ग्रेजी पढाउने है, नेपालीहरूमध्ये अङ्ग्रेजी पढाउने चाहिँ गरुडध्वज राणा को थिए? नेपालीहरूमध्ये अङ्ग्रेजी पढाउने अङ्ग्रेजी शिक्षक त हुन् नि होइन, अङ्ग्रेजी विषय पढाउने, अङ्ग्रेजी पढाउने शिक्षक कहिले नियुक्ति भएका रहेछन् भन्दा 1935मा। हजुरलाई यसबाट दुई प्याटर्नमा प्रश्न सोध्ने भए, नेपालीहरूमध्ये चाहिँ अङ्ग्रेजी पढाउने पहिलो शिक्षक को हुन् भनेर भन्दाखेरि यहाँ पहिलो शिक्षक भनौँ न होइन, पहिलो शिक्षक को हुन् भनेर भन्दाखेरि गरुडध्वज राणा भन्ने एउटा घटना सम्झिनु पर्यो, घटना भन्दा पनि व्यक्तिको नाम। दोस्रोमा 1935मा चाहिँ उनी नियुक्त भएका रहेछन्, ठिक छ। कहिले रहेछन्? 1935मा चाहिँ उनी नियुक्त भएका रहेछन् भनेर हजुरहरूले बुझ्नुहोला। यो सोधिसकेको प्रश्न है, सोधिसकेको प्रश्न। अब सोधिसकेको भएर भिभिआई भएको चाहिँ होइन, यो सोध्न सक्ने पनि र योभन्दा अगाडि सोधिसकेको प्रश्न पनि हो भनेर जानकारी गराएँ। ल, ओके, गुड मर्निङ है सबै साथीलाई, गुड मर्निङ। अगाडि बढे साथीहरू लेखिसक्नु भयो होला। योभन्दा पछाडि एकदमै महत्त्वपूर्ण घटना विक्रम सम्वत, विक्रम सम्वत यस पछाडि कहिलेको हेर्नु पर्ला भन्दाखेरि विक्रम सम्वत चाहिँ 1940को घटनालाई हेरौँ।
1940मा के भएको थियो भन्दाखेरि चाहिँ हो, राणाहरूमध्ये इन्ट्रान्स पास गर्ने, राणाहरूमध्ये इन्ट्रान्स पास गर्ने पहिलो व्यक्ति को थिए ल भन्नुहोस् त साथीहरू? पहिलो व्यक्ति को रहेका थिए भन्ने कुरा मैले तपाईँलाई कमेन्ट गर्न लगाएँ, ठिक छ। विक्रम सम्वत 1941मा हेर्दाखेरि 1941मा के भएको थियो? यसमा पनि एउटै घटना तर एकदमै महत्त्वपूर्ण घटनाको रूपमा हामीले बुझ्छौँ। प्रश्न यसबाट पनि सोधिसकेको छ। 1941मा विशेष गरी नेपालमा पञ्चाङ्ग थाप्न थालिएको। पञ्चाङ्ग पात्र थाहा छ नि साथीहरू? पञ्चाङ्ग छाप्न थालिएको है, छाप्न सुरु गरिएको है। कसले गरेका भन्दाखेरि पण्डित चाहिँ वाचस्पतिले गरेका है। कसले? यो भनेको पण्डित वाचस्पति, ठिक छ। पण्डित को थिए त? वाचस्पतिले गरेका। ल, पञ्चाङ्ग थाप्न, अब विशेष गरी पञ्चाङ्ग भन्न साथै चाहिँ है, गुड। कसले कसले कसले? कमेन्ट अलिक कमै छ नि त साथीहरू। ओके ओके, इन्ट्रान्स पास गर्ने पहिलो चाहिँ राणा को थिए भन्ने प्रश्न राखिरहेको थिएँ मैले। साथीहरूले सँगै कमेन्ट गर्नुभएको छ चन्द्र शमशेर है, चन्द्र शमशेर भनेर बुझ्नु पर्यो, ठिक छ। पञ्चाङ्ग छाप्न सुरु गरियो भने वैशाखको 1 गते के भयो त यही घटनामा भन्दाखेरि वैशाखको 1 गते हेर्नुहोस् है, वैशाखको 1 गते 1941 वैशाखको 1 गते है धीर शमशेरले, कसले? धीर शमशेरले कतिजना? 54 जना ब्राह्मणलाई, 54 जना ब्राह्मणलाई कहाँ? तीन धारा संस्कृत पाठशालामा, संस्कृत पाठशालामा नित्य भोजन गराउने गरी है, नित्य भोजन गराउने गरी गराई के गरेको त? नित्य भोजन गराउने गरी चाहिँ तीन धारा संस्कृत पाठशालाको स्थापना, पाठशाला स्थापना, पाठशाला स्थापना यही समयमा भएको। तीन धारा संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो भन्दा वैशाख 1 त वैशाख 1 कहिलेको भन्नु होला फेरि है। 1941को घटनालाई हामीले हेरिरहेका छौँ, 1941लाई है। ल लेख्नु भएको छ? ओके, साथीहरूले सँगसँगै लेखिराख्नु भएको छ। 1942तर्फ गएँ ल म। विक्रम सम्वत 1942, 1942 हो, मैले 1932मा एउटा घटना छुटाएँ जस्तो लागिरहेको छ है। लेख्नु त योभन्दा अगाडि लेखिसकेको छु, तर छुटाउन नहुने घटना छुटाएँ जस्तो लागिरहेको छ क्या। किन भन्नुहोस् त, यो प्रश्न सोध्न सक्ने, यो 34को भयो। 1932मा एउटा घटना मैले छोडेँ कि भनेर अगाडि हेरेँ ल। 1932मा होइन, शिक्षा डाइरेक्टर सँगसँगै के छोडियो होला ल भन्नुहोस् त साथीहरू। यसमा एउटा एकदमै महत्त्वपूर्ण घटना 1942 र 32 त सँगै आउँछ नि त होइन। दरबार स्कुल चाहिँ, दरबार हाई स्कुलमा पढ्नको लागि, दरबार हाई स्कुलमा पढ्नको लागि कसलाई खुला गरिएको? भाइ भारदार, राणाहरूको भाइ भारदार है, भाइ भारदारका छोराछोरी, भाइ भारदारका छोराछोरीलाई पढ्नको लागि है, पढ्नको लागि चाहिँ के गरिएको? भाइ भारदारका छोराछोरीलाई समेत खुला गरिएको, खुला गरिएको। 1942 र 1932मा आउने यो खुला गरिएको दरबार स्कुलको सन्दर्भमा चाहिँ यो प्रश्न सोध्न सक्ने पाटो हो, तसर्थ मैले यसलाई छुटाउँ होइन भनेर फेरि तपाईँहरूमाझ राखिदिएँ, ठिक छ। लेख्नु है, यसलाई लेख्नुला, यसलाई लेख्नुला। तत्पश्चात म 1942को घटनातर्फ जानेछु। ल,